सानी।
हजुर।
बिनसानी, गुड मर्निङ।
Good morning.
के गरिरहनु छ कोठामा? अनि छ कोठामा उठ्नु न, ब्रस गर्नु, नुहाउनु, माइत जानु।
माइत चाहिँ म कसरी जानु छोरो?
अनि सुत।
दिदी, गीत गाउन मन थियो।
गाइदे न त गाइदे।
दिदी, प्रीत लाउन मन थियो।
लाइदे न त लाइदे।
गीत फ्लप भयो भने?
के भो त बाल भो।
जुर भयो भने?
के भो त बाल भो। संविधान आएको छ बहिनी, यो 77 साल हो।
यो यो।
ओ, डर लाग्यो, my lord. जीवनमा अनुभव गर्न पाइयो। हेत्तेरिका, डर लाग्दो रहेछ। Shit, bro. These bakhras are very stupid, very. Whenever I sit and sing, they do meh. Always. Other free time don't do meh. But whenever I sing, start sing, sit and start sing, they do meh, meh. Now do na meh, now do. Hello TikTok people. Today I am in another village to eat chatpate. This chatpate is wow. Oh my God, what a wow chatpate. You cannot even imagine how much wow. I was sitting at home feeling tal tal tal, what eat, what eat, what eat, what become to me? And suddenly I feel like, yes, this is a chatpate tal tal. And I come another village and eat chatpate, only 20 rupees. Very tasty. And chilli chatpate, so much chilli here, green chilli. Okay, bye.
Hey. Hey.
नमस्ते, आज चाहिँ म तपाईँहरूको अगाडि के भन्न लागिरहेको छु भने, आफूभन्दा ठुलो मान्छेलाई जहिले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ र आफूभन्दा सानो मान्छेलाई जहिले माया गर्नुपर्छ। उनीहरूलाई कुट्नु हुँदैन, नराम्रो बोली बोल्नु हुँदैन, घृणा गर्नु हुँदैन। त्यो प्याच्च बिचमा आएको हो, कस्तो राम्रो भिडियो बनाउँदै थिएँ, यसो बुझ्नुपर्छ नि। अनि म के पो भन्दै
सन्चै हुनुहुन्छ?
हेलो एभ्रिवान, के तपाईँहरूको अनुहारमा चाया, पोतो, डन्डीफोर र डन्डीफोरले बनेका दागहरूदेखि चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने मैले के गर्नु त? मेरो पनि त अनुहारमा डन्डीफोर दाग छ। मैले केही गनगन गरेको छु? छैन नि। राति निन्द्रा पुगेन भने बिहान उठेर हेर्दाखेरि यत्रो यत्रो डन्डीफोर आउँछ। के गर्नु? चन्द्रमामा दाग त भइहाल्छ नि गरेर खिस्सा हाँसो देखाउनुपर्छ मान्छेहरूलाई। कसैले तेरो अनुहारमा त डन्डीफोर आएछ नि भन्दा, अँ नि, यही डन्डीफोरले नि कति राम्रो देखिएको नि, I am beautiful the way I am भन्नुपर्छ। त्यसले के भन्न सक्छ? सक्दैन नि। त्यही भएर आफूमा कन्फिडेन्स ल्याउने। कसैले केही भन्न सक्छ त हामीलाई? नो।
राम्रो गरी खानु है, राम्रो गर्नु, घर राम्रो गर्नु। सानी दिनु आरतीको लाउन। ए बाबा, दक्षिणा दिन बिर्सेछु मैले।
1000 रुपियाँ हो न। बहिनी, तँलाई यो अलि धेरै अपमान र पक्षपात जस्तो लागेन? कुन संविधानको कानुनमा लेखेको छ आमा, बिहे गरेकी छोरीलाई चाहिँ 1000 रुपियाँ, घरमा बस्ने लक्ष्मीहरूलाई चाहिँ जम्मा 10 रुपियाँ? अरे भर्खर जन्मेको बच्चालाई पनि 100 रुपियाँ नलिकन मुख हेर्दैनन् हौ। यो त लास्टै लाजै मर्नुभयो त, 10 रुपियाँ त।
तिनीहरू पनि बिहे गरेर घर गएन, 1000 होइन 2000 दिउँला।
होस् हौ, अब के 1000 रुपियाँको लागि मरिहत्ते गरेर बिहे गर्नु हो बिने। ले, तेरो 10 मेरो 10, एउटा चटपटे त कसो नआउला है।
हिँड है, यो घरमा त बस्नु।
कुरा पुग्न नै गाह्रो भो, मनभरि गुम्सेर साह्रो भो, आँखा छुट्यो नजर फेर्न नै गाह्रो भो।
दीक्षा, यहाँ आइज न, एउटा खतरा कुरा भन्नु छ, छिट्टो।
के हो भन्नु, लुगा धोएको थिएँ।
ब्राको गरेको छु, एउटा कस्तो दामी गीत छ, टिकटक बनाऊ न दिदी बहिनीको। एउटा मात्रै, त्यहाँदेखि कहिले भन्दैन भिडियो बनाउने।
Please please.
खुट्टा धोउ न त मेरो।
के गर्नुपर्छ जहाँ अब एउटा भिडियो बनाउनु पनि।
ल आशीर्वाद छ, सधैँ यस्तै गरेर।
याद छैन सबै स्टेप स्टार्ट गर्नु।
दुनिया है मेरे पीछे लेकिन मैं तेरे पीछे, दुनिया है मेरे पीछे लेकिन मैं तेरे पीछे, अपना बना ले मेरी जान।
के भयो हौ?
यो मैले यस्तो भनेको थिएँ, यस्तो भनेको थिएँ, यस्तो खालको बेहोरा छ।
तैँले सिकाएकी होइन? कति बेला सिकाइस् बिने? कुट पनि बोना पनि कुट पनि तेरो जहिले जहिले जे पनि सहेर बस्नु गर्दिनँ।
हेलो गाइज, म बिनु अधिकारी।
म दीक्षा अधिकारी।
सबैजनाले एउटा क्वेसन गरिराख्नु भएको थियो अस्तिदेखि, तपाईँहरू ट्विन्स हो भनेर। हामी ट्विन्स होइन, म साइली हुँ।
म कान्छी।
तपाईँहरूलाई हाम्रो भिडियोज कस्तो लागिरहेछ? यदि राम्रो लागिरहेछ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि रिलेटेबल जस्तो लागिरहेछ भने चाहिँ सेयर गरेर हेल्प गरिदिनु होला। अनि मैले माथि क्याप्सनमा हाम्रो युट्युब च्यानलको लिङ्क दिएको छु, त्यसमा गएर सब्सक्राइब गरेर हेल्प गरिदिनु होला प्लिज। त पनि केही बोल्न?
हाम्रो भिडियोमा कमेन्ट गरिदिनु होला।
अघि भनिसकेँ मैले कमेन्ट गरिदिनु भनेर।
के भयो त दुईचोटि गरिदिनुहुन्छ नि?
दुईवटा कमेन्ट चाहिँ तँलाई किन चाहियो?
के भयो त तँलाई दुईवटा कमेन्ट गर्दा चाहिँ?
दुईवटा कमेन्ट चाहिँ किन चाहियो हौ?
के भयो त हौ दुईवटा कमेन्ट हुँदा?
केही बोल्न आउँदैन।
किन लाग्छ त मलाई बोल्न? आफै एक्लै बोल्नु थियो नि त, आउँदैन।
मुडै खराब गरिदिन्छ। दीक्षा, मलाई कस्तो देखेको छ? नढाँटी भने।
के हो साडी बेरेर मेकअप घसेर कहाँ जान आँटिस?
कस्तो देखेको छ त्यो चाहिँ भन्न हौ।
ठिकै देखिया छ हौ, कहाँ जान आँटेकी जान चाहिँ?
मेरो पर्सनल काम छ, bye. Hello guys, welcome to my live. अब हामी सबैजना भएर प्रोफाइल गेम खेल्ने। आदिले बिनु लेख्नु होला अनि आदिले अधिकारी लेख्नु होला। अधिकारीले बिनुलाई फलो गर्नु होला, बिनुले अधिकारीलाई फलो गर्नु होला। अनि सुन्नुहोस्, जस जसले मलाई फलो गर्नुभएको छैन मलाई फलो गर्नु होला, अनि जस जसले मलाई फलो गर्नुभएको छ अनफलो गरेर फलो गर्नु होला। अनि हेर्नुहोस् हेर्नुहोस्, ओहो सबैभन्दा टपमा हुनुहुन्छ दीक्षा अधिकारी। सबैजनाले दीक्षा अधिकारीको प्रोफाइलमा गएर लाइक गर्नु होला। जबसम्म उहाँको लाइक 200 पुग्दैन तबसम्म म अर्को गेम खेलाउँदिनँ। सबैजना जानुहोस्, गएर फलो गरेर अनि लाइक गरेर आउनुहोस्। अनि गरेर आउनुभएको छ भने डन लेख्नु होला। हेलो गाइज, एकछिन बस्नुहोस् है, कोही पनि नजानुहोस् है, एकछिन बस्नु है, एकछिन बस्नु है। ए यार, त्यसै बढ्छ त फलोवर्स, त्यसै बढ्छ, मेहनत गर्नु पर्यो नि, एकअर्कालाई सपोर्ट गरौँ हामी सबैजना भएर।
आमा, मम्मी, यो विनय आफैलाई हेरेर एक्लै भट्याकी भट्याइ छ, बाउलाई कि क्या हो, एम्बुलेन्स बोलाउन हौ, मलाई त डर लागेर आयो। नमस्कार, म दीक्षा अधिकारी तपाईँहरूको सामु एउटा दुःखको कुरा लिएर आएकी छु। मेरी दिदी गीत गाउँछे, तपाईँहरूले सुन्नु नै भएको होला। म पनि गीत गाउँछु, तर मलाई घरबाट सपोर्टै छैन। एउटी छोरीलाई काख अर्की छोरीलाई पाख गरे जस्तो गर्नुहुन्छ। दुई दुईजना किन चाहियो सिङ्गर एउटै घरमा भन्नुहुन्छ। मलाई पनि त रहर छ, मेरो पनि त मनै हो। मलाई कस्तो नराम्रो लागेर आउँछ क्या। म तपाईँहरूलाई एउटा गीत गाएर सुनाउँछु नि त। तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ।
मान्छे आउने बाटोमै फुल रोपेपछि कसरी आउँछ त मान्छे? अलि गीत गाउँदाखेरि पनि तिमी हिँड्ने पिच गरिदिन्छु रोड भने जस्तो गीत गाए पो आउँथ्यो त मान्छे पनि। ढर्रा।
हेर्नुहोस् न, मलाई होच्याउने नयाँ तरिका।
कति भनौँ कि कति, त्यसरी नबोल भनेर पाखे।
आछा, कसरी बोल्ने त अनि?
के को आछा फेरि? अलि मोडर्न तरिकाले भन्न आछा। के मुख वे वे गरेर बोलेको? अलि राम्ररी बोल भनेको सुनिनस्?
उफ, कस्तो गर्मी भएको हो, उफ कस्तो गर्मी भएको हो। ज्याकेट लाइन्छ, बिर्तामोड घुम्न गइन्छ।
कति राम्रो ज्याकेट।
ज्याकेट त ठिकै हो, म राम्री भएर सुहाएको।
एकचोटि दे मलाई पनि सुहाउँछ कि।
किन सुहाउनु पर्यो मेरो ज्याकेटले तँलाई?
इमर्जेन्सी परेको।
किन पर्नु पर्यो इमर्जेन्सी?
होइन, एकैचोटि सबै लुगा धोएको।
किन धुनु पर्यो सबै लुगा एकैचोटि?
ए, एकचोटि दे नि त, फोटो चाहिँ खिच्छु।
किन खिच्नु पर्यो अर्काको ज्याकेटसँग फोटो?
फोटो लगेर साउजी यस्तै खालको ज्याकेट दिनु न भन्न त पाउँछु होला नि त मैले पनि।
नो।
प्लिज बहिनी प्लिज क्या।
तेरो बेला थाहा छैन मलाई, भरे फेसबुकमा हालेर प्रोफाइल पिक्चर चेन्ज गरेर के के।
कसम हाल्दिनँ, कसम हाल्दिनँ। वाउ, प्रोफाइल पिक्चर चेन्ज गर्छु। आहा, कति धेरै कमेन्ट।
बिरे, मेरो ज्याकेट लाएर फोटो हालिस्?
के भयो त, एउटा फोटो त हो नि।
अब यो ज्याकेट लाएर हिँड्दा पिन दिदीको ज्याकेट भएछ भने मभन्दा नराम्रो कोही हुँदैन नि।
त्यसै पनि यो संसारमा तँभन्दा नराम्रो कोही पनि छैन। आया मम्मी।
ठन्डा कुमारी, तपाईँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रम बाङ्गा कुरामा स्वागत गर्दछु र तपाईँलाई पनि स्वागत छ रोडेक्स बहादुर।
तिमीले स्वागत नगरेपछि म आइहालेँ, त्यही भएर यो नक्कल चिन्ह पार के बहिनी। Never mind.
तपाईँलाई जनताले धेरै प्रश्न राखेका छन्।
जनताको प्रश्न भने जनतालाई नै सोध्न देऊ के बहिनी, तिमी पक्का बिचमा नबोल। रोड्याक्स।
नबोल्नु भने पनि जनताको मान राख्नै पर्यो होइन? तपाईँलाई यो संसारमा सबैभन्दा राम्रो लाग्ने कुरा?
यो संसारमा सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ मलाई के हो भने नि, त्यो चाहिँ म आफै हो के बहिनी।
रिल्याक्स।
अनि यो नेपालमा त्यस्तो बदल्नु पर्ने चिज केही लाग्छ तपाईँलाई?
मैले हलसले के चाहिँ यो हुन्छ नि बदलिहाल्नु पर्ने चाहिँ के बुझेँ भने नि अहिले भर्खरै चाहिँ तिम्रो अनुहार के बहिनी, यो चाहिँ बदलिहाल न बहिनी। यस्तो अनुहार लिएर कसैको इन्टरभ्यू लियो भने त त्यो त ठाउँको ठाउँ हार्ट एट्याक भइहाल्छ नि हौ बहिनी। हेर न कपाल, छि छि छि, यो कपाल पनि काट ल बहिनी। म चाहिँ गएँ, म धेरै बेर बस्न सक्दिनँ यहाँ।
यस्तो अपमान सहेर म कसरी अब इन्टरभ्यू गर्नुहुन्न? एउटी छोरीलाई काख अर्की छोरीलाई पाखा गरे जस्तो गर्नुहुन्छ।
दुई दुईजना सिङ्गल कि
ए अनि के हो नि त, अब दुई दुईजना अनि भन्न आँटिरहेको थिएँ। यो बिनी नि कस्तो डिस्टर्ब गर्छ एउटी। तपाईँहरू मेरो साइली दिदीलाई त चिन्नु नै हुन्छ, उहाँ गाना गाउनुहुन्छ।
भएन हौ दिक्षी, कसरी भनिन्छ?
जे होस् भन।
ए दिक्षी बाउलाई
तिमी आउने बाटोमा फलेर बिनी थुक्का बिनी मोबाइल झरेछ नि।
बोल्दै
नमस्कार, म दीक्षा अधिकारी। के भन्नु आउने रहेछ, के भन्नु पर्यो अब यहाँदेखि?
भन्नु म
तपाईँहरूको सामूमा एउटा आज एउटा कुरा लिएर आएकी छु, एउटा दुःखको कुरा।
दुःखको कुरा।
तपाईँ त टिकटक स्टार, फिल्मबाट कतिको अफर आएको छ?
स्टार भन्दा पनि म आफूले आफूलाई मुन भन्न चाहन्छु, किनभने आकाशमा धेरै ताराहरू हुन्छ तर एउटा मात्र मुन हुन्छ। म चाहिँ त्यो मुन बन्न चाहन्छु, अन्ली वान पिस।
अनि।
बिनै आइज भरे तैँले धेर खाइस्, मलाई थोर दिस् भन्न पाउँदिनस् नि।
तँ त्यस्तै गर्छेस्, जहिले त्यस्तै हो। तैँले मलाई थोरै दिन्छस्, तँ धेरै नै खान्छस्। मेरै अगाडि हाल। मेरो भागमा यो काँटा चम्ची चाहिँ किन हाल्थ्यो कि बहिनी? पहिला मलाई त्यो भन त। एउटा भागबाट सानो तेन्द्रो चाउचाउको निकालेर देखा मेरो अगाडि अहिलेको अहिले।
यो के हो? यो के हो?
एउटा काम गरौँ कि तँ र म नि भोलि बजार जाउँ होइन, अनि यो चाउचाउको झोलबाट चाउचाउको मसला पनि निकाल्न सक्ने मेसिन बनेको छ कि छैन त्यो बुझेर लिएर आऊ। अनि यो मसला पनि झिकेर तेरो भागमा हाल्नु, तातो पानी तातो पानी मलाई दिनु, अनि अरू सबै तँ खानु।
यो बिनी कति चाहिँ ल्याङ ल्याइरहेको छ र, झन् उसकै अगाडि बाँडेको अरे मैले। खान्न म त।
म यो पानी छ नि तेरो।
सुन न पियारी,
भन न पियारा,
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धन्सार जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
जब म आँगन बढार्छु तब मलाई कसैले देख्दैन, अनि म लुगा उठाउन जान्छु, अझै देख्दैनन् त। अब त घाँसै काटेर लिएर आएँ, देख्छन् कि बा? अह, अझै देखेनन्। बाख्रालाई घाँस हालिदिँदा पो काम गरेको देख्छन् कि बा? घाँस हालिदिनु पर्यो। के कहाँ देख्थे? तर जब म सबै काम सक्यो भनेर एकछिन मोबाइल चलाउनको लागि टुक्रुक्क बस्छु तब।